दर्शकवृन्द, छिमेकी देश भारतको भ्रमणमा रहेको नेपाली ए क्रिकेट टोलीले आसाम राज्य क्रिकेट टिम विरुद्ध खेलेर 5 खेलको टी20 सिरिजको सुरुवात गर्दैछ। बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा शानदार प्रदर्शन गर्दै आसाम क्रिकेट टिमलाई पराजित गर्ने रणनीति नेपाली ए टोलीको छ। तर रणजी ट्रफी, विजय हजारे ट्रफी र सायद मुस्ताक अली ट्रफी जस्ता भारतको घरेलु क्रिकेटका अब्बल प्रतियोगिता खेलिसकेका खेलाडीहरूको बाहुल्यता रहेको आसाम टिमलाई पराजित गर्न नेपाली ए टोलीलाई त्यति सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म नेपाल ए टोली र आसाम राज्य टिमको बीचमा हुन लागेको 5 खेलको टी20 सिरिज अन्तर्गत पहिलो खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले आसाम विरुद्ध नेपाली ए टोलीको प्लेइङ 11 कस्तो होला, यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन, यस बारेमा पनि जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल अगस्त 28 अर्थात् भदौ 12 गते बिहिबार बिहान 11 बजे सुरु हुनेछ। नेपाल ए टोली र आसामको बीचमा हुन लागेको 5 खेलमध्ये सुरुवातको 2 खेल दिनमा हुँदैछन्। त्यसपछिका 3 खेल भने डे र नाइटमा फ्लडलाइटमा खेलिनेछन्। त्यसै अनुसार पहिलो खेल बिहिबार बिहान 11 बजे सुरु हुन लागेको हो। यो खेल आसाम क्रिकेट एसोसिएसन क्रिकेट एकाडेमीको मैदानमा हुनेछ। यो मैदानको उद्घाटन भएको धेरै समय भएको छैन। नेपाली ए टोलीले आफ्नो पहिलो खेल नै आसाम विरुद्ध यो फ्रेस मैदानमा खेल्न लागेको हो। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। खेलको लाइभ प्रसारणबारे कुनै आधिकारिक जानकारी बाहिरिएको छैन। न त नेपाल क्रिकेट संघ क्यान र न त आसाम क्रिकेट एसोसिएसन एसिएले नै कुनै लाइभ प्रसारणबारे जानकारी दिएको छ। तर तपाईहरूलाई थाहा नै छ, नेपाल क्रिकेट संघ क्यानले नेपाली समर्थकहरूलाई लाइभ हेर्नबाट वञ्चित भने गराइरहेको छैन। त्यसैले क्यानले नेपाल ए र आसाम बीचको खेलको लाइभ गर्न कुनै न कुनै जुगाड अवश्य पनि लगाउनेछ, किनकि नेपाली दर्शकहरू नेपाल ए टिमको प्रदर्शनलाई लिएर निकै उत्साहित हुँदै प्रतीक्षारत छन्। किनकि यो टिमबाट अनिल शाह, आदिल आलम, देव खनाल र पवन सर्राफ जस्ता नेपाली स्टारहरूले खेल्दैछन्। नेपाली समर्थकहरू यो खेलको लाइभ प्रसारण हेरेर हरेक मोमेन्टको मज्जा लिन चाहन्छन्, तर त्यसका लागि खेलको लाइभ प्रसारण हुनु आवश्यक छ। यसो विचार गरेर हेर्दा यो खेल क्यान वा आसाम क्रिकेटको युट्युब च्यानलबाट लाइभ हुने सम्भावना बलियो देखिन्छ। भिडियोमा अब भने नेपाल ए विरुद्ध खेल्न लागेको टोली आसाम टिम कति बलियो छ यस बारेमा जानकारी दिँदैछु। आसाम भारतको पूर्वोत्तर राज्य हो। समग्र भारतमा क्रिकेटलाई लिएर पागलपन छ, तर पूर्वोत्तर भारतमा भने फुटबलको क्रेज अलि बढी छ। तर पछिल्लो समय यो क्षेत्रमा क्रिकेट गतिविधि पनि बढिरहेका छन्। क्रिकेटको माहौल अझै बढाउन आसाम क्रिकेट एसोसिएसनले नेपाली ए टोलीलाई भ्रमणको निम्तो दिएको हो र निम्तोलाई सहर्ष स्वीकार गर्दै नेपाल क्रिकेट एसोसिएसनले आफ्नो बलियो टोली पठाएको छ। भारतको पूर्वोत्तर क्षेत्रमा 7 राज्य छन्। यी राज्यहरूको आफ्नै क्रिकेट टिम छन्, जसमध्ये सबैभन्दा बलियो टिम भने आसाम राज्यको टिम छ। भारतको घरेलु क्रिकेटमा मुम्बई, कर्नाटक, तमिलनाडु, दिल्ली, पन्जाब जस्ता बलिया टिमहरूको दबदबा छ। केही हदसम्म आसाम टिमले घरेलु क्रिकेटमा यी बलिया टिमहरूलाई कडा टक्कर दिन हर सम्भव प्रयास गरिरहेको छ। आसाम भारतको घरेलु क्रिकेटमा अन्य टिमहरूको तुलनामा त्यति बलियो टिम नभए पनि सम्भावना र क्षमताले भने भरिपूर्ण टिम हो। आसामले भारतको घरेलु क्रिकेटमा फर्स्ट क्लास अन्तर्गत रणजी ट्रफी, वान डे अन्तर्गत विजय हजारे ट्रफी र टी20 अन्तर्गत साइद मुस्ताक अली ट्रफी खेल्दै आएको छ। यी प्रतियोगिताहरू भारतको घरेलु क्रिकेट संरचनामा सबैभन्दा ठूलो प्रतियोगिताहरू हुन्। यी प्रतियोगितामा अहिलेसम्म आसाम च्याम्पियन भने बन्न सकेको छैन। विजय हजारे ट्रफीमा एकपटक फाइनलसम्म भने पुगेको थियो। नेपाल ए विरुद्धको सिरिजका लागि आसाम क्रिकेट एसोसिएसनले 20 सदस्यीय टोली घोषणा गरिसकेको छ, तर यो टोलीमा पहिलो रोजाइका केही खेलाडीहरू भने छैनन्। भारतको टोलीबाट खेलिसकेका रियान पराग आसामको टोलीको सबैभन्दा चर्चित खेलाडी हुन्, तर उनी यसपटक टिममा छैनन्। उनी पूर्वी जोनबाट दुलीप ट्रफी खेल्दैछन्, जसका कारण उनी टिममा छैनन्। यस्तै अर्का खतरनाक खेलाडी डेनिस दास पनि आसामको टिममा छैनन्, उनी पनि पूर्वी जोनबाट दुलीप ट्रफी खेल्दैछन्। यी दुई बाहेक अन्य आसामका प्लेयरहरू भने नेपाल ए विरुद्ध खेल्ने टोलीमा रहेका छन्।
33 वर्षीय सुमित घाडीगाउँकर आसाम टिमको कप्तान छन्। विकेटकिपर ब्याट्सम्यान सुमित आसामको लागि रणजित ट्रफी, विजय हजारे ट्रफी र साइद मुस्ताक अली ट्रफीको महत्त्वपूर्ण खेलाडी हुन्। उनी फास्ट क्लास, लिस्ट ए र टी20 सबै फर्म्याटका लागि आसामका उपयुक्त खेलाडी हुन्। आसाम क्रिकेट एसोसिएसनले रियान पराग र डेनिस दासको अनुपस्थितिमा कप्तानको जिम्मेवारी सुमितलाई दिएको हो। मध्यक्रममा ब्याटिङ गर्ने उनी नेपाल ए विरुद्ध खतरा बन्न सक्छन्, त्यसैले नेपाली ए टोली चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। त्यस्तै नेपाली ए टोलीले आसामका अर्का खेलाडी साहिल जैन विरुद्ध पनि चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। साहिल आसामको ब्याटिङ आक्रमणको महत्त्वपूर्ण हतियार हुन्। उनी शहीद मुस्ताक अली ट्रफीमा पछिल्लो सिजनमा आसामको लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान थिए। मध्यक्रमका आक्रामक ब्याट्सम्यान साहिल कुनै पनि समयमा खेलको नतिजालाई परिवर्तन गर्न सक्ने क्षमता राख्छन्। यदि नेपाली ए टोलीले आसाम विरुद्ध जित निकाल्नु छ भने साहिललाई रोक्नु जरुरी छ। यस्तै आसाम विरुद्ध जित निकाल्न नेपाली ए टोलीले शिवशङ्कर रोयलाई पनि रोक्न जरुरी छ। टप अर्डर ब्याट्सम्यान रोय आसामको ब्याटिङ आक्रमणको बलियो खम्बा हुन्। खेलको अवस्थालाई ध्यानमा राखेर खेल्न माहिर रोय नेपाल ए को लागि खतरा बन्न सक्छन्। त्यस्तै नेपाल ए को लागि रोहिनन्दन पेगु पनि खतरा बन्न सक्छन्। उनी लामो समयदेखि आसामका लागि ओपनिङ गरिरहेका छन्। उनी टी20 फर्म्याटका अब्बल ब्याट्सम्यान हुन्। त्यसैले नेपाली टोलीले पेगु विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। पेपरमा हेर्दा आसामको ब्याटिङ लाइनअप जति बलियो छ त्यति नै बलियो बलिङ लाइनअप पनि छ। आसामका लागि सबैभन्दा खतरनाक बलरको रूपमा अभिनव चौधरी रहेका छन्। बायाँहाती अर्थोडक्स स्पिनर अभिनव फर्स्ट क्लासदेखि टी20 फर्म्याटसम्म आसामका लागि पहिलो रोजाइको स्पिनर हुन्। विपक्षी ब्याट्सम्यानलाई आफ्नो स्पिन जादुमा फसाउन माहिर चौधरी विरुद्ध नेपाली ए टोलीका ब्याट्सम्यानहरूले विशेष रणनीति बनाएर ब्याटिङ गर्नुपर्ने हुन्छ। समग्रमा नेपाल ए विरुद्ध आसामले आफ्नो बलियो टोली नै मैदानमा उतार्ने देखिन्छ। आसाम टोलीका केही अनुभवी खेलाडीहरू टिमभन्दा बाहिर रहेका छन्, तर पनि सरसर्ती हेर्दा आसामको टिममा क्षमतावान ब्याट्सम्यान छन्, प्रतिभावान अलराउन्डर छन् भने अनुभवले खारिएका बलरहरू रहेका छन्। त्यसैले नेपाली ए टोलीले आसाम विरुद्ध मैदानमा उत्रिँदा निकै बलियो माइन्डसेट बनाएर उत्रिनुपर्ने हुन्छ। भिडियोमा अब भने आसाम विरुद्ध नेपाली ए टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गर्ने प्रयास गर्दैछु। नेपाली ए टोलीमा रहेका हरेक 16 जना खेलाडी नै प्लेइङ 11का लागि प्रबल दावेदार छन्। कप्तान अनिल शाह प्लेइङ 11मा पर्ने पक्का छन्, तर अन्य खेलाडीहरूमा भने प्लेइङ 11मा पर्नको लागि कडा प्रतिस्पर्धा देखिन्छ। तर पनि अन्तर्राष्ट्रिय करियर, घरेलु क्रिकेटको प्रदर्शन र अहिलेको फर्मलाई हेरेर मैले बनाएको प्लेइङ 11 यस्तो छ। आसाम विरुद्ध पहिलो रोजाइको ओपनरका रूपमा देव खनालले प्लेइङ 11मा मौका पाउने देखिन्छ। देव नेपालको सिनियर टोलीका लागि खेलिसकेका खेलाडी हुन्। नेपाल प्रिमियर लिग पनि उनले खेलिसकेका छन्। नेपालका लागि अन्तर्राष्ट्रिय खेल खेल्दा होस् या नेपाल प्रिमियर लिग खेल्दा होस् उनी ओपनिङ ब्याटिङ गर्ने गर्दछन्। त्यसैले नेपाल ए टोलीमा रहेका 16 जना खेलाडीहरू हेर्दा देव नै ओपनर ब्याट्सम्यानको रूपमा सबैभन्दा उपयुक्त दावेदार हुन्। हुन त उनी मध्यक्रममा पनि ब्याटिङ गर्न सक्छन्, तर उनको ब्याटिङ शैली हेर्दा उनी ओपनरमा नै बढी सुहाउँछन्। यदि उनले प्लेइङ 11मा मौका पाउँदै नेपाली ए टोलीका लागि ओपनिङ गरेको खण्डमा आसाम विरुद्ध शानदार सुरुवात दिलाउनु पर्ने देखिन्छ। देव नेपाली टोलीमा पुनरागमनको पर्खाइमा छन्। त्यसैले आसाम विरुद्ध उनले दमदार प्रदर्शन गरेको खण्डमा उनी टी20 विश्वकपको एसिया छनौट अघि नेपाली टिममा फर्किन पनि सक्छन्, तर त्यसका लागि भने उनले चमत्कारिक प्रदर्शन गर्नु जरुरी छ। आसाम विरुद्ध दोस्रो ओपनरको रूपमा ईशान पाण्डेलाई प्लेइङ 11मा मौका दिँदा उपयुक्त हुन सक्छ। नेपाल प्रिमियर लिगमा उनले सुदूरपश्चिम रोयल्सका लागि मध्यक्रममा ब्याटिङ गरे पनि घरेलु क्रिकेटमा उनले बागमती प्रदेशका लागि ओपनिङ गर्ने गर्दछन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म खेलेका सबै टी20 अन्तर्राष्ट्रियमा ओपनिङमा नै ब्याटिङ गरेका छन्। राइट ह्यान्ड ओपनर ब्याट्सम्यान देवसँग लेफ्ट ह्यान्ड ब्याट्सम्यान ईशानको लेफ्ट राइट कम्बिनेसन मिल्न सक्छ। हुन त दोस्रो ओपनरका रूपमा तीर्थराज दास पनि बलियो विकल्पका रूपमा देखिएका छन्, तर अनुभव र क्षमताको हिसाबमा ईशानले प्लेइङ 11मा मौका पाउने देखिन्छ। यदि ईशानले पाएको मौकाको सही सदुपयोग गर्न नसकेको खण्डमा भने पछिका खेलहरूमा तीर्थराजले पनि मौका पाउनु पर्ने हुन्छ। आसाम विरुद्ध तेस्रो नम्बरमा अनिल शाह उपयुक्त हुन सक्छन्। हुन त उनी ओपनर ब्याट्सम्यान हुन्, तर नेपाली टोलीका लागि खेल्ने क्रममा उनले अधिकांश खेलमा तेस्रो नम्बरमा ब्याटिङ गरेका छन्। तेस्रो नम्बरमा अनुभवी ब्याट्सम्यानको आवश्यकतालाई हेरेर अनिलले ब्याटिङ गर्नु उपयुक्त देखिन्छ। अनिल नेपाली टोलीका लागि पनि मुख्य खेलाडी हुन्, तर नेपाली टोलीमा राम्रो प्रदर्शन हुन नसकेपछि उनी अहिले नेपालको ए टोलीमा घटुवा भएका हुन्। अनिलका लागि नेपाली ए टोलीबाट आसाम विरुद्धको सिरिज सुवर्ण अवसरको रूपमा देखिएको छ। यदि आसाम सिरिजमा उनले शानदार प्रदर्शन गर्छन् भने नेपाली टोलीमा फर्किन पनि सक्छन्। आसाम विरुद्ध चौथो खेलाडीको रूपमा सन्दीप जोराले मौका पाउन सक्छन्। उनी एक वर्ष अघि नेपाली टोलीको प्रमुख T20 player थिए, तर उनी अहिले भने टिममा छैनन्। उनीसँग पनि फेरि नेपाली टोलीमा फर्किने सुवर्ण अवसर छ। त्यसका लागि उनले आसाम विरुद्ध शानदार प्रदर्शन गर्नु जरुरी छ। सन्दीप जस्तो महत्त्वपूर्ण खेलाडी नेपाली ए टोलीको स्क्वाडमा हुनु पक्कै पनि नेपाली समर्थक र नेपाली टिमका लागि खुसीको कुरा हो। सन्दीपले आफ्नो पुरानो फर्मलाई फेरि फर्काउँदै आसाम विरुद्ध शानदार प्रदर्शन गर्नु जरुरी छ। त्यसैगरी आसाम विरुद्ध पाँचौं खेलाडीको रूपमा आदिल आलमलाई प्लेइङ 11मा मौका दिँदा नेपाली टोलीका लागि उपयुक्त देखिन्छ। आदिल नेपाली क्रिकेटमा पुनरागमनको पर्खाइमा रहेका छन्। निलम्बन फुकुवापछि आदिलको यो पहिलो खेल हुनेछ। उनी यसअघि नेपाली टोलीको सिनियर टिमबाट खेलिसकेका खेलाडी हुन्, तर बीचमा फिक्सिङ स्पटको आरोप लागेपछि उनी नेपाली टिमभन्दा बाहिर रहेका थिए। नेपाली टिमबाट खेल्न उनी वञ्चित रहेका थिए, तर अहिले निर्दोष साबित भएपछि उनी नेपाली क्रिकेटमा फर्किएका छन् र उनलाई आसाम विरुद्धको यो सिरिजमा शानदार प्रदर्शन गरेर फेरि क्रिकेटमा सुपरहिट कमब्याक गर्ने सुवर्ण अवसर छ। यो अवसरलाई आदिलले छोप्न सक्नुपर्छ र उनी नेपाली टोलीका लागि अलराउन्डर प्लेयर हुन्। उनी बलिङ पनि गर्न सक्छन् र ब्याटिङमा त उनी झन् माहिर नै छन्। नेपाली समर्थकहरू यसपटक उनको हेलिकप्टर सट हेर्न निकै नै लालायित छन्। त्यसका लागि यो खेलको लाइभ हुन भने जरुरी छ। त्यसैगरी नेपाली टोलीका लागि छैटौँ नम्बरमा विवेक यादवले प्लेइङ 11मा मौका पाउने सम्भावना छ। विवेक पनि कुनै समय नेपाली सिनियर टोलीको T20 फर्म्याटको अपरिहार्य खेलाडी जस्तै थिए, तर अहिले भने उनी सिनियर टिमबाट बाहिर रहेका छन् र नेपाल क्रिकेट सङ्घ क्यानले यसपटक उनलाई ए टोलीमा मौका दिएको छ र यो मौकाको विवेकले भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। विवेक पनि मध्यगतिका फास्ट बलर तथा ब्याटिङ आक्रमणका महत्त्वपूर्ण हतियार हुन्। त्यसैले विवेकले आफ्नो क्षमता के हो त्यसलाई आसाम विरुद्ध देखाउन जरुरी छ। त्यसैगरी सातौं खेलाडीको रूपमा पवन सर्राफले नेपाली ए टोलीका लागि प्लेइङ 11मा मौका पाउने देखिन्छ। पवन पनि नेपाली क्रिकेटका अत्यन्तै चर्चित खेलाडी हुन्। उनले पनि नेपाली सिनियर टोलीका लागि खेलिसकेका छन्। सिनियर टोलीमा पुनरागमन गर्ने पर्खाइमा रहेका पवनका लागि यो आसाम विरुद्धको सिरिज सञ्जीवनी बुटी बन्न सक्छ। त्यसैले पवनले यो मौकालाई छोप्दै शानदार प्रदर्शन गर्नु जरुरी छ। उनी नेपाली ए टोलीका लागि ब्याटिङमा महत्त्वपूर्ण हतियार बन्न सक्छन्, सँगसँगै बलिङमा पनि उनी नेपाली टोलीका लागि बलियो खम्बा बन्न सक्छन्। पवनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नु जरुरी छ। त्यसैगरी आसाम विरुद्ध नेपाली ए टोलीका लागि आठौं खेलाडीको रूपमा बसिर अहमदले प्लेइङ 11मा मौका पाउन सक्छन्। हुन त नेपाली टिम म्यानेजमेन्टले बसिरको सट्टामा सागर ढकाल जस्तो पर्पर लेफ्ट आर्म स्पिनरलाई प्लेइङ 11मा मौका दिन सक्छ, तर नेपाली ए टिम म्यानेजमेन्टले बसिरको ब्याटिङ क्षमतालाई मध्यनजर गर्दै उनलाई आठौं नम्बरमा प्लेइङ 11मा राख्न सक्छ। बसिर पनि केही समय अघिसम्म नेपाली टोलीको स्क्वाडमा रहेका थिए, तर अहिले घटुवा हुँदै उनी नेपाली ए टोलीमा परेका छन् र नेपाली ए टोलीमा आसाम विरुद्ध उनले शानदार प्रदर्शन गर्दै जितको कथा लेख्नुपर्ने हुन्छ। त्यसैगरी 9 नम्बरमा नेपाली ए टोलीका लागि कमल सिंह ऐरीले ब्याटिङ गर्ने देखिन्छ। उनी 9 खेलाडीको रूपमा नेपाली ए टोलीको प्लेइङ 11मा पर्न सक्छन्। कमल पनि नेपाली क्रिकेटमा पुनरागमनको पर्खाइमा रहेका छन्। कुनै बेला नेपाली टोलीमा नम्बर 1 फास्ट बलरको रूपमा रहेका कमल बेला बेलामा चोटका कारण मैदान बाहिर रहँदै आएका थिए, तर अहिले भने उनले नेपाली टोलीको ए टोलीमा स्थान बनाएका छन् र यो स्थानलाई उनले अझै शानदार बनाउन सक्छन्। त्यसका लागि उनले आफ्नो फास्ट बलिङबाट सबैलाई प्रभावित पार्नुपर्ने हुन्छ। त्यसैगरी दशौं खेलाडीको रूपमा आकाश चन्दले नेपाली ए टोलीको प्लेइङ 11मा मौका पाउन सक्छन्। उनले प्लेइङ 11मा मौका पाएको खण्डमा कमल सिंह ऐरीसँग शानदार जोडी निभाउँदै दमदार बलिङ गर्नुपर्ने हुन्छ। त्यसैगरी 11औं खेलाडीको रूपमा नेपाली ए टिम म्यानेजमेन्टले युवराज खत्रीलाई प्लेइङ 11मा मौका दिन सक्छ। युवराज पछिल्लो समय शानदार खेलाडीका रूपमा उभिएका छन्। उनी एउटा आशालाग्दो युवा अनुहारका रूपमा देखिएका छन् र उनको लेग स्पिन र गुगलीले आसामका ब्याट्सम्यानहरूलाई पक्कै पनि खतरा दिनेछ भन्नेमा कुनै दुईमत छैन। त्यसैले नेपाली टोलीले 11औं नम्बरमा युवराज खत्रीलाई प्लेइङ 11मा मौका दिन सक्छ। हुन त नेपालको ए टिम म्यानेजमेन्टले अन्य विकल्पहरू पनि प्रयोग गर्न सक्छ। शुभ काङ्साकारलाई पनि मौका दिन सक्छ। त्यसका लागि सन्दीप जोरा, आदिल आलम वा विवेक यादव मध्ये एउटा खेलाडीले प्लेइङ 11 भन्दा बाहिर बस्नुपर्ने हुन्छ।
हुन त अर्जुन घरती मगर पनि प्लेइङ 11का लागि बलियो दावेदारका रूपमा रहेका छन्, तर उनलाई प्लेइङ 11मा मौका दिँदा आदिल आलम, विवेक यादव, पवन सर्राफ र बसिर अहमद मध्ये एउटा बेन्चमा बस्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली ए टोली म्यानेजमेन्टले शेर मल्ललाई पनि प्लेइङ 11मा मौका दिन सक्छ, तर त्यसका लागि युवराज खत्रीले बेन्चमा बस्नुपर्ने हुन्छ।